यो लेख्नुहोस्, यो आउँछ भने नलेख्दा पनि हुन्छ, तर सोच्नु होला यस्तो गरेर यो कमसेकम दिमागमा आउनु पर्यो। त्यसपछि डाइरेक्ट कोडिङ सबभन्दा इजी, सबभन्दा इजी यही कोडिङ हो, डाइरेक्ट कोडिङ, केही गर्नु पर्दैन। जस्तै अब म एउटा इक्जाम्पल दिएँ, राम को कोड S T Y, रामको कोड STY, श्यामको code SAM, SAY, श्यामको कोड MTY हुन्छ भने राम्सको कोड कति हुन्छ?
RS
अब यहाँ क्वेसनमा के लेखेको छु? डाइरेक्ट coding, यसमा केही गर्नु पर्दैन।
S T Y।
फर्स्टको केसँग छ, सेकेन्डको केसँग छ, थर्डको केसँग छ, त्यो विचार गर्ने। ल यता आर को कोड यहाँ लेख्दैछु म, RAM, यो बुझ्नलाई यो पनि लेख्नु होला यसरी SAM।
जो उल्टा नै आउँछ।
यस त नयाँ वर्ड हो, यतातिरको त वर्ड होइन यस, हैन। अब यसलाई के कोड गरेको छ? यम, यसको कोड यम भयो। ए को कोड यता टी छ, अब यता पनि टी हुनु पर्यो, तब डाइरेक्ट कोडिङ हुन्छ। यदि टी छैन भने के बुझ्ने? यो डाइरेक्ट कोडिङ छैन, बुझ्नुभयो? अब ए को कोड के छ? टी छ, हैन। यता पनि ए को कोड टी थियो, it means यो के भयो? डाइरेक्ट कोडिङ भयो। त्यसपछि एम को कोड के छ? वाई छ, यता वाई छ। अब यता पनि के हुनु पर्यो? एम को कोड वाई हुनु पर्यो, वाई छ, it means यो कुन कोडिङ भयो? डाइरेक्ट कोडिङ, बुझ्नुभयो? अब हामीलाई के को निकाल्नु पर्छ? RAMS को। यसको के हुन्छ? आर को कोड के छ? यस छ, त यस लेख्नु। ए को कोड के छ? टी छ, टी लेख्नु। त्यसपछि एम को कोड के छ? वाई छ, वाई लेख्नु। एस को कोड के छ? एम छ। बुझ्नुभयो? हो, यसरी पनि सोच्नु होला। डाइरेक्ट कोडिङ पनि हुन सक्छ। कति बेला डाइरेक्ट कोडिङ हुन्छ? जब दुईवटा तिनवटाको भ्यालु सेमै हुन्छ, सेम सेम लेटर आयो त्यति बेला बुझ्ने यो डाइरेक्ट कोडिङ। बुझ्नुभयो? ल लेख्नुहोस् त यो टाइप 1।
लेख्न।